Hello guys, I'm here Santosh Chamling. Welcome back my YouTube channel Fighter साउन्ड्समा। अझ चाहिँ मैले युरोप, अस्ट्रेलिया र जापान, कोरियातिरको अप्लाई गरिसकेपछि घरमै बसी बसी लोकेसन ट्र्याकिङ भनेको मतलब चाहिँ मेरो पासपोर्ट कहाँ पुग्यो, मेरो प्रोसेसिङ कहाँ आइरहेछ भन्ने कुरा थाहा पाउनलाई लोकेसन ट्र्याकिङ भनिन्छ। यो चाहिँ मैले तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। ओके, सुरुमा चाहिँ गुगलमा गएर हामीले भिएफएक्स ग्लोबल हान्नुपर्छ। त्यसपछि दोस्रो रन भनेको चाहिँ I'm applying from लेखा हुन्छ, त्यहाँ चाहिँ नेपाल हाल्ने अथवा कहाँबाट इन्डियाबाट गरेपछि इन्डिया हाल्ने। अनि तपाईँले कुन कन्ट्री हाल्नुभएको छ तल चाहिँ टु गोइङमा चाहिँ एन्ड I'm going टुमा चाहिँ त्यो हाल्ने, कन्ट्रीको नाम हाल्ने। मैले चाहिँ चेक रिपब्लिकको हालिरहेको छु। त्यसपछि टेक मी टु the वेबसाइटमा क्लिक गर्ने अनि वेट गर्ने, त्यो खुल्छ। खुलेपछि हामी चाहिँ यहाँबाट अगाडि जानुभन्दा अगाडि तल जाने, तल जाँदाखेरि तल जाने, बुक नाउमा हान्ने, जहाँ चाहिँ schedule your appointment with us लेखा छ, त्यसमा क्लिक गर्ने। फेरि स्क्रोल डाउन गर्ने, फेरि तल जाने। तल गएपछि फेरि हामीले देख्न सक्छौँ टेक now भन्ने अप्सन देख्छौँ, त्यसलाई चाहिँ फेरि क्लिक गर्ने। त्यहाँभित्र गएपछि तल देख्न सक्छौँ कि हामीले track your visa application status online, त्यहाँ क्लिक गर्ने। त्यसपछि हामीले देख्न सक्छौँ यहाँनिर एप्लिकेसन रिफरेन्स नम्बर भन्ने, त्यहाँनिर चाहिँ तपाईँलाई त्यो रिफरेन्स नम्बर दिएको हुन्छ क्या, जुन दिन तपाईँले बायोमेट्रिक गर्नुभएको हुन्छ त्यो पैसा तिरेको हुन्छ नि, त्यहाँ चाहिँ यसरी बायोमेट्रिक गरेको दिन चाहिँ जुन कन्ट्री गर्नुभएको हुन्छ अनि त्यसपछि त्यो डेट र यहाँ काठमाडौँको लगेर रेफरेन्स नम्बर दिएको हुन्छ, त्यो टाइप गर्ने। अनि त्यसपछि तपाईँको त्यहाँ टाइप भइसकेपछि यसरी मैले चाहिँ टाइप गरेँ। त्यसपछि लास्ट नेम भनेकोमा चाहिँ तपाईँको कास्ट लेख्नुहोस् होइन। अनि त्यसपछि तल सबमिट भन्ने आउँछ क्या अप्सन, त्यो सबमिट गर्नुपर्छ। त्यसपछि तपाईँको कहाँ छ, न्यू दिल्लीमा छ कि काठमाडौँमा आइपुग्यो, यो दिएर रिजल्ट यस्तो आउँछ। अनि त्यसपछि तपाईँले आफ्नो भिजालाई आफ्नो पासपोर्ट रिसिभ गर्न सक्नुहुन्छ है।